हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी angle between two straight line using direction रेसियोजको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, योभन्दा अगाडिको भिडियोमा हामीले के गरेका थियौँ त भन्दाखेरि कुनै पनि 3D स्पेसमा दुईटा लाइन हुँदाखेरि ती दुईटा लाइनको बिचको हामीले एङ्गल झिक्नु पर्यो भने डिरेक्सन कोसाइन्स युज गरेर कसरी झिक्छौँ त भनेर पढेका थियौँ। अब यो भिडियोमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डिरेक्सन कोसाइन्सको सट्टामा डिरेक्सन रेसियोज दिएको छ भने चाहिँ कसरी झिक्ने त भनेर त्यसको बारेमा पढ्न जाँदैछौँ। भनेपछि सुरुमा के गरौँ त भन्दाखेरि let A1 B1 C1 and A2 B2 C2 respectively be the direction ratios, जसलाई हामी सर्ट फर्ममा D dot R apostrophe S भनेर पनि लेख्छौँ। यो भनेर आयो भने हामीले डिरेक्सन रेसियोज भनेर बुझ्नुपर्छ अफ टु लाइन्स विथ, अब डिरेक्सन कोसाइनलाई हामी कसरी लेख्छौँ त D dot C apostrophe S। यो के भयो त हाम्रो direction cosines L1 M1 N1 and L2 M2 N2। भनेपछि L1 M1 N1 भएको लाइनको direction ratios A1 B1 C1 र L2 M2 N2 भएको लाइनको direction ratios A2 B2 C2। भनेपछि L1 equals to के हुन्छ त, हामीले अगाडि नै रिलेसन निकालिसकेका छौँ A1 by root under A1 square plus B1 square plus C1 square. त्यसै गरी M1 equals to B1 by root under A1 square plus B1 square plus C1 square. त्यसै गरी N1 equals to C1 by root under A1 square plus B1 square plus C1 square. त्यसै गरी L2 equals to A2 upon root under A2 square plus B2 square plus C2 square. त्यसै गरी M2 equals to B2 upon root under A2 square plus B2 square plus C2 square. N2 equals to C2 upon root under A2 square plus B2 square plus C2 square. यो के भयो त डिरेक्सन कोसाइन्स र डिरेक्सन रेसियोजको बीच रिलेसन भयो। अब हामीसँग के छ त भन्दाखेरि if theta is the angle between two lines, दुईटा लाइनको बीचको एंगललाई हामीले थीटा भनेर मान्छौँ भने हामीसँग के छ त cos theta equals to L1 L2 plus M1 M2 plus N1 N2 छ। भनेपछि यो इक्वल्स टु के हुन्छ त A1 A2 plus B1 B2 plus C1 C2 upon root under A1 square plus B1 square plus C1 square times A2 square plus B2 square plus C2 square हुन्छ। हामीले के गर्यौँ, L1 L2 मा यही भ्यालु लिएर राखौँ, M1 M2 मा पनि यो भ्यालु लिएर राखौँ, N1 N2 मा पनि यही भ्यालु लिएर राखौँ। अब यो त भयो हाम्रो डिरेक्सन रेसियो दिएको बेलाको एंगलको फर्मुला। अब यसमा पनि हामीसँग दुईटा कन्डिसन हुन्छ। फर्स्ट नम्बरमा के हुन्छ त कन्डिसन अफ पर्पेन्डिकुलारिटी। अब दुईटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर भयो भने फर्मुला के हुन्छ त भनेपछि त्यो कन्डिसनमा थीटा इक्वल्स टु कति हुन्छ त 90 डिग्री हुन्छ। भनेपछि cos theta equals to के हुन्छ त 0 हुन्छ, किनकि cos 90 को भ्यालु 0 हुन्छ। भनेपछि A1 A2 plus B1 B2 plus C1 C2 upon root under A1 square plus B1 square plus C1 square र A2 square plus B2 square plus C2 square equals to कति हुन्छ त 0 हुन्छ। भनेपछि therefore A1 A2 plus B1 B2 plus C1 C2 equals to 0। यो चाहिँ कन्डिसन फर के भयो त पर्पेन्डिकुलारिटी भयो। भनेपछि कुनै पनि दुईटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर छ भने तिनीहरूको डिरेक्सन कोसाइन्सको प्रडक्ट गरेर सम गरे पनि डिरेक्सन रेसियोजको प्रडक्ट गरेर सम गरे पनि दुईटै बराबर टु 0 हुनुपर्दछ। भनेपछि अब नेक्स्टमा हामीसँग के भयो त भन्दाखेरि कन्डिसन अफ प्यारललिजम। भनेपछि 2 नम्बरमा कन्डिसन अफ प्यारललिजम। अब कुनै पनि दुईटा लाइन एकअर्कासँग प्यारलल भयो भने तिनीहरूको बिचको एङ्गल कति हुन्छ त 0 डिग्री हुन्छ अथवा 180 डिग्री हुन्छ। भनेपछि अब यो कन्डिसनमा हेरौँ त cos 0 degree equal to कति हुन्छ त 1 हुन्छ।
भनेपछि हामीसँग cos theta equals to के छ त? A1 A2 plus B1 B2 plus C1 C2 छ upon root under A1 square plus B1 square plus C1 square times root under A2 square plus B2 square plus C2 square भयो। अब त्यसै गरी यहाँ हेरौँ त cos 180 degree equals to हुँदाखेरि कति हुन्छ त? -1 हुन्छ। अब भनेपछि यो कन्डिसनमा त हेरौँ त हामीले प्लस माइनस 1 राख्नुपर्ने भयो, किनकि हामीसँग 1 हुँदाखेरि पनि -1 हुँदाखेरि पनि दुइटै कन्डिसनको लागि हामीले प्यारलल भन्न पाउँछौँ। भनेपछि equals to A1 A2 plus B1 B2 plus C1 C2 हुन्छ upon root under A1 square plus B1 square plus C1 square times root under A2 square plus B2 square plus C2 square हुन्छ। अब भनेपछि यसलाई हामीले के गर्न मिल्यो त भन्दाखेरि स्क्वेयरिङ गर्न मिल्यो, किनकि यो प्लस माइनसलाई हामीले हटाउनुपर्छ। अब भनेपछि स्क्वेयरिङ बोथ साइड, यो गर्दाखेरि हामीलाई के पनि फाइदा भयो त? यो स्क्वेयर रुट पनि हट्यो। भनेपछि 1 equals to A1 A2 plus B1 B2 plus C1 C2 को whole square upon A1 square plus B1 square plus C1 square times A2 square plus B2 square plus C2 square. अब यतिलाई हामीले उता लाने हो भने A1 square plus B1 square plus C1 square times A2 square plus B2 square plus C2 square. अब त्यस पछाडि यसलाई पनि उता लाने हो भने minus A1 A2 plus B1 B2 plus C1 C2 whole square equals to कति हुन्छ त? 0 हुन्छ। अब यसमा फेरि हामीले ल्याग्रेन्ज रिलेसन लाउने हो भने जसरी हामीले अगाडि डिरेक्सन कोसाइनको गर्दाखेरि लगाएको थियौँ, के हुन्छ त? Or A1 B2 minus A2 B1 whole square plus B1 C2 minus B2 C1 whole square plus C1 A2 minus C2 A1 whole square equals to कति हुन्छ त? 0 हुन्छ। अब यसमा पनि के हुन्छ त भन्दाखेरि हेरौँ त, यो टर्म पनि स्क्वायरमा छ, यो टर्म पनि स्क्वायरमा छ र यो टर्म पनि स्क्वायरमा छ। भनेपछि यी तिनटै टर्महरू के हुन्छन् त? पोजिटिभ हुन्छन्। अब तिनटै टर्म पोजिटिभ हुँदाखेरि तिनीहरूको सम गर्दाखेरि यदि 0 आउँछ भने तिनटै टर्म चाहिँ के हुनुपर्छ त? 0 हुनुपर्छ। भनेपछि A1 B2 minus A2 B1 equals to 0 भनेपछि A1 by A2 equals to के हुन्छ त? B1 by B2 हुन्छ। त्यसै गरी B1 C2 minus B2 C1 equals to 0 भनेपछि B1 by B2 equals to C1 by C2 हुन्छ। त्यसै गरी C1 A2 minus C2 A1 equals to 0 भनेपछि C1 by C2 equals to के हुन्छ त? A1 by A2 हुन्छ। अब यी तिनटै रेसियोबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि therefore A1 by A2 equals to B1 by B2 equals to C1 by C2 हुन्छ। भनेपछि यो नै हाम्रो के हो त? रिक्वायर्ड कन्डिसन भयो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.